안녕하세요 여러분। आज चाहिँ म कोरियन भाषा सम्बन्धी फर्म खुलेको बारेमा चाहिँ तपाईहरुलाई जानकारी गराउनको लागि यहाँ उपस्थित भएको छु। सर्वप्रथम के भनेको छ भन्दाखेरि नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग भनेको छ। इपिएस अथवा इपिएस नेपाल कोरियन शाखा ग्वारको ललितपुरले हालेको छ। रुड इन्डस्ट्री भनेर हालेको छ। यो चाहिँ के छ भन्दाखेरि को तालिम प्रयोजनको लागि आवेदन फारम भर्ने सम्बन्धी जरुरी सूचना भनेको छ। प्रकाशित मिति चाहिँ कहिले रहेछ भन्दाखेरि 2082 2 महिना 18 गते भनेपछि यो चाहिँ आज 19 गते भयो, हिजोको कुरा रहेछ। ल के भनेको रहेछ, फर्म कस्तो कोटामा कुन आधारमा खुलेको रहेछ हेरौँ है त। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालय बीच सम्पन्न साझेदारी पत्र MOU अनुरूप रोजगार अनुमति प्रणाली EPS अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारको अवसर प्रदान गर्दै आएको सन्दर्भमा रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फ कामदार पठाउने प्रयास स्वरूप रुट इन्डस्ट्री मार्फत कामदार पठाउने सिलसिलामा उम्मेदवारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धीमा HRD कोरियाबाट सन् 3 मे 2025मा प्राप्त प्रश्न अनुसार प्रस्ताव होला, प्रत्ता लेखेको छ यहाँ चाहिँ, प्रस्ताव अनुसार 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ विषयको तालिम प्रदान गरी रोजगार प्रक्रियामा आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क सहभागी हुन इच्छुक तपसिलमा उल्लेखित योग्य नेपाली नागरिकहरू अथवा देहाया बमोजिम विवरणमा आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गर्दछौँ। इपिएसले जारी गरेको सूचना अनुसार चाहिँ के छ भन्दाखेरि नेपाल श्रम रोजगार अथवा इपिएस अन्तर्गतकै यो पनि पर्दछ, तर यसमा चाहिँ अलिकति फरक चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ रुड इन्डस्ट्री भनेको छ। अब यसको चाहिँ रुड इन्डस्ट्री भनिसकेपछि चाहिँ यसमा चाहिँ कुन अन्तर्गतको भनेको छ भनेदेखि वेल्डिङ अनुसारको अन्तर्गतको चाहिँ फर्म खुलेको। अब 30 मे 2025 को प्राप्त प्रस्ताव अनुसार चाहिँ 2120 घण्टाको कोरियन भाषा र 120 घण्टाको वेल्डिङ विषयको तालिम चाहिँ उनीहरूले प्रदान गर्ने। तर के भनेको छ भन्दाखेरि सशुल्क भनेको छ है। सशुल्क भनेपछि चाहिँ अब हामीले साथीहरू बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि सशुल्क भनेको चाहिँ शुल्क तिरेर गर्नुपर्ने 120 घण्टाको भाषा परीक्षा अनि 120 घण्टाको चाहिँ वेल्डिङ तालिम चाहिँ उनीहरूले उपलब्ध गराउने, एचआरडीबाटै उपलब्ध हुन्छ यो चाहिँ, अनि हामीले नै शुल्क तिरेर गर्नुपर्ने भन्ने कुरा छ। ल अब यहाँनिर तल हेरौँ, तालिम तथा अन्य विवरणहरू निम्न अनुसार उल्लेखित गरिएको छ अथवा उल्लेख गरिएको छ भन्छ। अब तालिम तथा अन्य विवरणहरू चाहिँ निम्न अनुसार रहेछ। ल 1 नम्बरमा भनेको छ, प्रस्ताव नम्बर 1 मा भनेको छ अथवा अप्सन नम्बर 1 मा चाहिँ तालिम तथा कार्य गर्नुपर्ने क्षेत्र तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारदाताको छनौटमा परेमा वेल्डिङ क्षेत्रमा कार्य गर्नुपर्नेछ भनिसकेपछि यो चाहिँ के रहेछ त भन्दाखेरि तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण चाहिँ हुनै पर्यो होइन। अनि छनौटमा चाहिँ पछि उताको रोजगारदाता अथवा साहुले छान्नु पर्यो भन्ने कुरा छ। यो इपिएसकै जस्तो हो। आवेदकको योग्यता भनेको छ, फर्म भर्ने अथवा आवेदन दिनेको योग्यता चाहिँ के के रहेछ त भन्दाखेरि कमा लेखेको छ नेपाली नागरिक भनेको छ, नेपालको नागरिक हुनु पर्यो। उमेर चाहिँ 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेदवारको जन्ममिति 2046 जेठ 19 देखि 2043 जेठ 19 सन् 2007 जुन 2 देखि 1986 जुन 2 सम्म बिचको हुनुपर्नेछ भन्ने कुरा भयो। भनेपछि 18 वर्ष चाहिँ पुरा भएको अथवा 18 वर्ष नागेर 19 लागेको र 39 वर्ष ननागेको व्यक्ति चाहिँ हुनुपर्ने हुन्छ भन्ने कुरा भयो। फर्म भर्ने उम्मेदवारको सबैभन्दा पहिलो कन्डिसनमा राखेको छ नेपाली नागरिक। अनि दोस्रोमा राखेको छ, दोस्रोमा चाहिँ के राखेको छ भन्दाखेरि 18 वर्ष पुरा पुगेर 39 वर्ष ननागेको भन्ने कुरा भयो। गले भन्छ फौजदारी अभियोगमा अदालतबाट कसुरदार नभएको भन्छ। अब कुनै पनि फटाई कामहरू अथवा केस पर्ने कामहरू नगरेको अब त्यस्तो व्यक्तिहरू छन् भनेदेखि उम्मेदवार दिन सक्छन् भन्छ। गणतन्त्र कोरियामा गैर कानुनी गतिविधिमा संलग्न भई वा गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता आएको भन्छ। अब यो नयाँहरूको लागि त कुनै यो त अब कोरियामा लागू भएको भनिसकेपछि कि त कोरिया गएर रिटर्न भएकोहरूको लागि चाहिँ यो भयो। गैर कानुनी भन्नाले अब उता गएर झोडी झगडा अथवा गैर कानुनी कामहरू अथवा यो चाहिँ गैर कानुनी बसोबास भनेको इलिगल अथवा कोरियाको हिसाबले भन्नुपर्दाखेरि चाहिँ ओभरस्टे भन्छ, यस्तो बसोबास नगरेको। अब कन्डिसन नम्बर 9 छ नेपाल सरकारको अन्य मुलुकमा जान रोकटोक नभएको भनिसकेपछि नेपाल सरकारले अन्य मुलुकहरूको लागि चाहिँ जानलाई रोकटोक नगरेको व्यक्तिले पनि आवेदन दिन सक्छन् भन्ने छ। चमा कलर ब्लाइन्डनेस, अब यो चाहिँ के भनेको छ भने अब कलर भिजन अनि कलर विकनेस भनेको पनि अब कलर चाहिँ नदेख्ने अथवा विक हुने व्यक्ति अथवा डिस्क एन्ड फिङ्गर एम्प्लोइमेन्ट्स भनेको छ, नभएको भन्छ। अब यो चाहिँ कुनै पनि चोटपटकहरू अथवा हातहरूको औँलाहरू सबै भएको व्यक्तिहरू भन्ने कुरा बुझाउँछ। अब यहाँनिर 6 नम्बरमा चाहिँ छ न्यूनतम 12 कक्षा +2 उत्तीर्ण भएको भन्ने छ। यसमा चाहिँ अब इपिएसमा चाहिँ यसको मापदण्ड राखेको छैन पढाइको, तर यो रुट इन्डस्ट्रीले चाहिँ के गरेको छ भन्दाखेरि न्यूनतम 12 कक्षा +2 पास भएको अथवा उत्तीर्ण गरेको व्यक्तिलाई चाहिँ खोजेको रहेछ। ज नम्बरमा छ कोरिया वा नेपालमा कम्तीमा 1 महिनाको व्यावसायिक तालिम भएको भन्छ। अब कोरिया अथवा नेपालमा चाहिँ कम्तीमा 1 महिना व्यावसायिक तालिम भनिसकेपछि यो अन्तर्गत पनि पर्यो। यसमा अब यो छ भनेदेखि तपाईँले फर्म भर्न सक्नुभयो। ज नम्बरमा छ कोरियन भाषा टपिक लेभल 3। अब कोरियन भाषाको चाहिँ टपिक लेभल 3 वा सोभन्दा उच्च तह उत्तीर्ण भएकालाई ग्राह्यता दिनेछ भन्छ। अब तपाईँसँग टपिक 3 अथवा भाषा लेभलको सर्टिफिकेटहरू छ भने नि तपाईँले पेस गरेर तपाईँलाई चाहिँ पेस गर्नुभएको छ भने ग्राह्यता दिने व्यवस्था मिलाएको रहेछ। अब यहाँ नम्बरमा छ वेल्डिङ सम्बन्धी तालिम लिई राष्ट्रिय सिप परीक्षण समिति NSTB बाट कम्तीमा लेभल 1 उत्तीर्ण गरेको प्रमाणपत्र भएकोलाई ग्राह्यता दिइनेछ भन्छ। तपाईँसँग उनीहरूले दिने 120 दिनको तालिम त भइहाल्यो, त्यो पनि अब तपाईँले वेल्डिङ सम्बन्धी तालिम लिई चाहिँ राष्ट्रिय सिप अथवा नेपालको सिप तालिम तथा यो व्यवसायी मन्त्रालयबाट चाहिँ तपाईँले कम्तीमा लेभल 1 को उत्तीर्ण गरेको प्रमाणपत्र भएमा चाहिँ ग्राह्यता दिइनेछ भन्ने कुरा छ। नम्बर 3 मा छ हामीसँग। अब नम्बर 3 को पोइन्टले भन्छ आवेदन दर्ता प्रक्रिया भन्छ। अब दर्ता प्रक्रिया चाहिँ के के रहेछ त भन्दाखेरि आवेदन दर्ता मिति 2082 2 महिना 19 गते सोमबार 10 बजेदेखि 2082 नै होला, 2 थपे छुटेछ यहाँ, 82 2 महिना 23 गते शुक्रबार तदनुसार जुन 2 गते 6 2025 सम्म रहनेछ भन्ने कुरा छ। आवेदन दर्ता प्रक्रिया चाहिँ के रहेछ त भन्दाखेरि परीक्षा आवेदन फारम epsnepal.com.government NP मा गई अनलाइनबाट फारम भर्नु पर्नेछ भनिसकेपछि यो चाहिँ इपिएसकै सिस्टम हो। अर्को छ आवेदन दर्ताका लागि आवश्यक कागजातहरू चाहिँ के के रहेछन् त भन्दाखेरि आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको बायो पेज को रङ्गीन भनिसकेपछि राहदानीको अगाडिको फोटो अथवा नयाँमा चाहिँ अहिले अगाडितिर हुन्छ, पुरानो पासपोर्ट भएको हकमा चाहिँ के छ भन्दाखेरि अगाडि पछाडि दुइटैलाई चाहिँ कलर प्रिन्ट गरेर पेस गर्नुपर्छ भन्ने कुरा भयो। अब जेपिजी बनाएर चाहिँ अब इमेज चाहिँ फेरि तपाईँको जेपिजी हुनु पर्यो, अनि वेट भनेको अब तपाईँको 600 हुनु पर्यो, अनि अप चाहिँ कति हुनु पर्यो 100 केबी हुनु पर्यो, अनि त्यहाँदेखि चाहिँ अपलोड गर्नुपर्छ भन्छ फारम भर्दाखेरि। आवेदकले आवेदन फारम साथ शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य, सम्बन्धित क्षेत्रको तालिम लिएको प्रमाणपत्र, सम्बन्धित क्षेत्रमा अनुभव भएको प्रमाणपत्र टपिक लेभल उत्तीर्ण भएको प्रमाणपत्र र एनएसटिडी टिबीबाट प्राप्त सिपको परीक्षण पत्र पनि त्यसै बेला सङ्कलन गरी पेस गर्नुपर्नेछ भन्छ। यो सबै अब डकुमेन्टहरू तपाईँले जुन जुन पेस गर्नु लाग्नु भएको छ त्यो डकुमेन्टहरू चाहिँ फारम भर्ने बेलामै पेस गर्नुपर्छ भन्छ। अर्को पोइन्टले भन्छ आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठ भूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा लगाएको रङ्गिन photo, fill type only JPG भन्छ। अब यो चाहिँ 15 केबी साइजको फोटो स्क्यान गरी अपलोड गर्नुपर्नेछ। अब यो भनेको चाहिँ अब इपिएसकै सिस्टम भयो। 3 महिना ननाएकै फोटो चाहिन्छ इपिएसमा पनि। अनि यतातिर पनि अप्पर चेस्ट देखिने चाहिन्छ। अनि यो चाहिँ एमआरपी साइजकै चाहिन्छ र 15 केबीभन्दा तलको अथवा 15 केबीसम्मको चाहिन्छ भन्ने कुरा छ। घ नम्बरमा छ अब निःशुल्क चाहिँ के रहेछ त भनौँ, परीक्षा शुल्क, आवेदन दस्तुर भन्छ। आवेदन दस्तुर चाहिँ निःशुल्क रहेछ यसमा चाहिँ होइन। अब आवेदन भन्नाले फारम भर्ने शुल्क चाहिँ लाग्दैन रहेछ यसमा। परीक्षा शुल्क चाहिँ के रहेछ भन्दाखेरि तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ। आवेदकहरू छनौट भए पश्चात तालिम शुल्कका अतिरिक्त अन्तिममा सञ्चालन हुने कोरियन भाषा इपिएस टपिक युबिटी परीक्षाका लागि परीक्षा शुल्क अमेरिकी डलर 28 USD 28 तिर्नुपर्नेछ भन्छ। अब यो चाहिँ हामीले तालिम सम्पन्न भए पश्चात तुरुन्त भाषा परीक्षा सञ्चालन हुनेछ होइन। अब यो चाहिँ हामीले जस्तो युबिटी इक्जाम अथवा यो अन्य सेक्टर म्यानुफ्याक्चर अथवा एग्रिकल्चरहरूमा जान्छ त्यसरी नै युबिटी इक्जाम दिनुपर्नेछ। त्यसको लागि चाहिँ युबिटी इक्जाम लाई चाहिँ अब $28 जुन इपिएसले अहिलेसम्म गर्दै आएको $28मै कायम रहेको छ। 5 नम्बरकोले भन्छ परीक्षाको तरिका, परीक्षा स्थल तथा परीक्षा सम्बन्धित विस्तृत विवरण भन्छ। परीक्षा आवेदनसँग सङ्कलन कागजात पहिलोहरू पहिले चरणमा मूल्याङ्कन समितिबाट निम्न अनुसारको अङ्क भारमा आधारित अधीनमा रही, अधीनमा रहेछ, आधीन भएछ, अधीनमा रही छानबिन हुनेछ भन्छ। अब यहाँ चाहिँ छानबिन हुने डकुमेन्ट्सहरूको बारेमा छ। यहाँनिर छ आइटम्स। अब यो यसमा चाहिँ के छ भन्नुहुन्छ भने अब यो चाहिँ तपाईँको डकुमेन्ट्सहरू एजुकेसन